रहेछ भोलि पर्सि र प्रभुको आगमन भएर न्यायको दिनमा तिमीहरूकै घरमा, तिमीहरूकै कोठामा उनीहरू भाडामा बस्दाखेरि पनि एकै दिन पनि तिमीहरूले परमेश्वरको विषयमा उनीहरूलाई किन बताएनौ भनेर परमेश्वरले प्रश्न गर्दाखेरि त्यहाँ निरुत्तर हुनुपर्ने हुन्छ। हुन त त्यहाँ दण्ड सजाय हामीलाई त हुँदैन, तर बोल्ने त्यो कुनै आधारै हुँदैन। किन सुनाएनस्, तैँले सुनाउनु तेरो कर्तव्य थियो भन्दाखेरि परमेश्वरलाई दिने जवाब नै हुँदैन। तसर्थ आज हामीले दुई शब्द भए पनि हामीले सुनेर राख्यो भने भोलिको दिनमा परमेश्वरले प्रश्न गर्दा फल्ना दिनमा सुनाए के हो भन्दाखेरि त्यहाँ रेकर्ड हुन्छ। त्यस कारण यो कुरा हो। सबै कुरा मान्छेको मस्तिष्कमा, मान्छेको दिमागमा फेल खाएको कुराहरू कुरा टोटल्ली कुराहरू रेकर्ड हुँदैन, तर परमेश्वरको त्यो नोट बुक्समा आज त्यहाँ नोट्स भइरहेको हुन्छ कि मान्छेले बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्ममा के कति भुल र गल्ती गर्छ, यो सबै कुरा एक एक रेकर्डेड छ। त्यो सबै न्यायको दिनमा खोलिन्छ। यसकारण यो रहस्यमय कुरा छ, मान्छेलाई आज त बुझ्नु कठिन छ, तर यो अवश्य छ। यसकारण प्रार्थना गर्दै अन्धकारको शक्तिलाई बाँध्दै दुई शब्द यहाँ वचनबाट सुनाउनु छ। सहायता होस्, प्रार्थना गर्नुहोस्, ग्रहण गर्नुहोस्।
आमेन।
अब यहाँ भन्दाखेरि कस्तो भन्दाखेरि अहिले मैले थोरै यहाँ बचाउन चाहेँ है, बताउन चाहेँ दुई है। जस्तो आशिष र संजोगको है, यो अहिले जहाँ जस्तो जन्मेदेखि यसो उमेर ठोस हुँदा हुँदै हड्डीसम्म पुग्ने भयो होइन। त्यो एउटा त्यो चाहिँ के हो भन्दा प्रमोसन नि है, प्रमोसन बढ्दै गएको। अनि अब अहिले मस्त जवान भयो। त्यो सानो अब बालकको त्यो जन्मेको उमेर होइन, अब 2-4 वर्षको 5 वर्षमा म यसो यसो खेलिरहेको थिएँ, त्यो 5 वर्षकै उमेर मलाई चाहियो भन्दा हुन्छ? हुँदैन नि। अब दिनदिनै के हुँदैछ, जवानदेखि फेरि के हुँदै जान्छ, जवानदेखि ओल्डमा जान्छ होइन त?
माइक।
जवान है, जवानदेखि ओल्डमा भन्ने कुरा पनि थाहा भयो। यो सबै सेन्स चाहिँ परमेश्वरले दिनुभएको छ है, होइन? सुरुमै क्या त, र त मेरो यतिको उमेरमा पुगेँ, म यहाँसम्म पुगेँ। अब अनि दिनदिनै बित्दै जाँदाखेरि एक दिन फेरि कहाँ पुग्नुपर्ने हुन्छ, एक दिन के हुन्छ मान्छेको? तिनवटा कुरा चाहिँ छ है, यो कुरा याद गर्नु पर्यो। एउटा पहिलो कुरा के छ? जन्म, त्यसपछि दोस्रो कुरा विवाह होइन, तेस्रो कुरा के हो? तेस्रो कुरा चाहिँ
मृत्यु
है, एन्ड अफ लाइफ, जीवनको है अन्त्य भन्छ नि होइन, त्यो चाहिँ मृत्यु हो। जीवनको अन्त्य भनेको नै मृत्यु। मृत्यु पश्चात चाहिँ हामी के हुनु पर्यो? त्यो परमेश्वरको न्यायमा पुग्छ क्या, न्याय। त्यो न्यायबाट चाहिँ अब मान्छे कोही पनि उम्किन सक्दैन क्या। अहिले जब मान्छेको जन्म भयो त्यहाँदेखि उसको पापको सुरुवात भयो क्या। त्यो बढ्दै बढ्दै गयो, माथि रेकर्ड भएको भएकै। मैले के गरेको छु र? न त मैले कसैलाई लुटेको छु, न त कसैलाई ज्यान मारेको छु, न कसैलाई पिटेको छु होइन, न कसैको अन्याय अत्याचार। तर बाइबलले के भन्छ भन्दा, जस्तो मान्छे मारेको छैन कोही होइन, छोरी चेलीमाथि नराम्रो नजर पनि राखेको छैन होइन, या कुनै नराम्रो खराब विचार पनि राखेको छैन, स्वच्छ भन्ने सोचाइ भइरहेको हुन्छ है मान्छे।
बाइबलले के भन्छ भन्दा यहाँ यस्तो छ है, के भन्दाखेरि यहाँ यसरी लेख्छ, पछि है समय आउँछ यो कुरा हो रहेछ भन्ने कुरा थाहा हुन्छ। अहिले चाहिँ थाहा हुँदैन, एक समय हामी पनि त्यस्तै थियौँ है। ल भजन 51 को 5 पदमा यस्तो छ है, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापैमा मेरी आमाले मलाई गर्भधारण गरे। यसमा मान्छे चाहिँ के रहेछ, मैले अहिलेसम्म एउटा कमिला पनि मारेको छुइनँ, भुसुना पनि मारेको छैन है। यहाँ चिल्दैछ, खुन पुरै खाइसक्यो, बरु त्यो यसो हिर्कायो भने त मर्छ, पाप लाग्छ भनेर त्यो मच्छरलाई पनि फु गरेर यसो गरेर धपाउने है। म त त्यस्तो पो त, कमिला हिँड्दैछ, कमिलालाई फुत्तै नआएर हिँड्ने मान्छे पो त म। अहिलेसम्म कसै केही गरेको छैन, कसरी म पापी भएँ भन्ने मान्छेलाई प्रश्न भइरहेको हुन्छ क्या। हुनु पनि हो होइन, हुनु पनि। तर बाइबल कस्तो भन्दाखेरि बाइबलको वचनअनुसार होइन, जस्तो मान्छेलाई म मान्छेलाई गएर खुकुरी ल्याएर अड्याङ हानेर दुई टुक्रा बनाउँदा त मृत्यु भयो नि होइन, मऱ्यो नि। अन्त त्यो मार्नु परेन, मनमा सोच त्यसलाई म मारेर म त्यसको म भन्ने खालको नराम्रो सोच गर्नु नै पाप हो होइन। उसले मारेको जत्तिकै उसको भित्र स्वच्छ विचार हुनु पर्यो, तर त्यो स्वच्छ विचार हुँदैन मान्छे। त्यो चाहिँ चलाउने, यो संसारमा चलाउने एउटा के छ, जस्तो गाडी कुदाउने के छ, गाडी कुद्ने के छ, गाडी केले कुद्छ? इन्जिन होइन। इन्जिन छैन भने तेल जति खनाइदिउँ न, तेल ट्याङ्कीमा तेल लाएर हुन्छ, इन्जिनै हाल्दैन भने होइन। मान्छे चल्ने के छ, जीवित प्राणी चल्ने के छ भित्र मेन पार्ट्स भनेको के हो? मुटु। मुटु बिना चल्दैन होइन। यसकारण यो कुरा हो कि है, हामीले सोच्नुपर्ने कुरा समयमा क्या। यसकारण यो कुरा छ, त्यो परमेश्वरले दिनुभएको त्यो मस्तिष्कले है, मस्तिष्कले यहाँ यो गर त्यो गर, उठ बस। समय आउँछ नि दुईजनालाई, ए आशिष उठ, तेरो ड्युटी जाने टाइम भयो भने। फेरि आशिषको पालो, ए सन्जु उठ, त अहिलेसम्म सुतिबस्छस्, तेरो ड्युटीको समय कति हो भनेर भन्दा जुरुक्क उठ्छ नि होइन। त्यो चाहिँ मस्तिष्कले त। तर मस्तिष्कै छैन भनेदेखि होइन, जा भनेको पनि बुझ्दैन, थाहा हुँदैन, दिमागले कामै गर्दैन। तर यो सबै कुरा अचम्म छ परमेश्वरले दिनुभएको अद्भुत क्या। तर यो सबै कुरालाई बनाउने चाहिँ क्या, जस्तो यो के पऱ्यो शरीरमा नि साइन्टिफिक अर्थात् साइन्सेस कुरा गर्नुपर्दा नि जस्तो होइन, त्यो हाम्रो शरीरबाट त्यो आइरन छ नि, हामीले थाहा छ नि शरीरमा आइरन छ भने, आइरन हाम्रो शरीरकोबाट आइरन है उत्पादन एउटा फलामको काँटी निक्लिन्छ अरे कि, काँटी तयार हुन्छ अरे यो शरीरमा होइन। मासुमा कसरी फलाम त्यो सबै है, आइरन, फस्फोरस, पोटासियम होइन, क्याल्सियम, टाकटुक यो सबै कुरा के छ होइन। जस्तो अब के परे हाइड्रोजन अक्सिजन मिल्नु पर्यो नि होइन है, मान्छेले अक्सिजन लिनु पर्यो अनि आफूले चाहिँ के हो भने हाइड्रोजन फाल्नु पर्यो होइन। अनि त्यसरी हामी त्यो कुरा छ क्या। यस कारण के रहेछ एउटा सबै साइन्सेस कुरा, यो सबै कुरा परमेश्वरको अचम्मको अद्भुत है सृष्टि नै। तर संसारले मान्छे चिन्दैन क्या। अनि जति अहिले अब कस्तो भन्दाखेरि